लासो फ्याफुल्जी टेस्टले म खिमो दावा तामाङ, चितवन कालीगण्डकी नगरपालिका 7बाट। मेरो पुर्खौली चाहिँ सिन्धुपाल्चोक। र आज यो भिडियो चाहिँ हाम्रो बागमती नगरपालिका 2, धरहरा सर्लाहीमा छु र हाम्रो घ्यादङ झान्जुप छिलिङ गुम्बामा छु। यो भिडियो चाहिँ तपाईँले अन्त्यसम्म हेरिदिनु होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। मैले फेरि यहाँको ठेगाना फेरि दोहोऱ्याउन चाहेँ। हाम्रो चाहिँ बागमती नगरपालिका 2 धरहरा सर्लाही, हाम्रो यस गुम्बाको नाम छ हाम्रो घ्यादङ झान्जुप छिलिङ गुम्बा छ। र हिजोको दिनमा म पनि यो गुम्बामा आइरहन्थ्यो। हामी एकदम भाग्यमानी छ हाम्रो बागमती नगरपालिका 2, धरहरा सर्लाहीको हाम्रो बौद्ध मार्गीहरूलाई यो पवित्र गुम्बा छ। यहाँ धेरै राम्रो गुम्बा छ। यहाँको हाम्रो प्रमुख गुरु हुनुहुन्छ, हाम्रो पाल्सुङ गुरु हुनुहुन्छ, हाम्रो लायल गुरु हुनुहुन्छ, उहाँहरूको दाजुभाइ छ, रिन्चेन पनि छ। यहाँ गुरुसँग चाहिँ म पहिले पनि राम्रो लिङ्क छ, आउजाउ भइरहेको छ। यो गुम्बा चाहिँ एकदम ठुलो एरिया छ। यसमा हाम्रो छोर्तेन पनि बनाएको रहेछ। अनि यसमा चाहिँ हाम्रो विभिन्न फलफुलको रुखहरू पनि रहेछ, आँपहरू, नरिवलहरू थुप्रै रहेछ। यहाँ मानेकुलो पनि छ। भित्रको गुम्बाको एरिया, मूर्तिहरू पनि एकदम राम्रो छ। भोलिको दिनमा तपाईँहरू पनि यो हाम्रो बागमती नगरपालिका 2 धरहरा सर्लाही नजिकै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यहाँ पूजा गर्न आउन सक्नुहुन्छ। यहाँ गुरुसँग सम्पर्क गरेर यहाँ बौद्ध धर्मको विषयवस्तु तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। एकदम ठुलो एरिया छ। भोलिको दिनमा तपाईँहरू पनि गुम्बा छैन भनेर चाहिँ त्यसो दुखी नहुनु होला। बौद्ध मार्गीहरूको लागि चाहिँ अत्यन्तै एकदम राम्रो मैले भिडियो बनाएर चाहिँ तपाईँहरूले भोलिको दिनमा म धेरै पटक यहाँ घुम्न आइसकेको छु। तपाईँहरूले पनि यो गुम्बा चाहिँ कस्तो लाग्यो, भोलिको दिनमा एकचोटि चाहिँ हाम्रो बागमती नगरपालिका 2 धरहरा सर्लाही गुम्बामा चाहिँ घ्यादङ झान्जुप छिलिङ गुम्बामा चाहिँ अवश्य एकचोटि भ्रमण गर्न आउनु होला। एकदम राम्रो गुम्बा छ। मैले पनि यो गुम्बा धेरैचोटि घुमिसक्यो। आज चाहिँ म फेरि घुम्न आएको छु, गुरुहरूलाई भेट्न आएको छु। अनि यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होला, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। म यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहेँ। लासो फ्याफुल्जी टेस्टले।